हजुर नमस्कार सबैजनालाई। के डिभिडेन्ड दिन सक्ने कम्पनीहरूको मूल्य चाहिँ धेरै तल छन्। जस्तै हामी ब्याङ्किङको कुरा गरौँ, जुन आज ब्याङ्किङका तिनवटा कम्पनी राख्दैछु जुन चाहिँ डिभिडेन्ड पनि दिन सक्ने र आगामी दिनमा के राम्रो गर्छ है भन्ने खालका कम्पनीहरू नै छन्, जुन चाहिँ तिनवटा कम्पनी दिँदैछु। अहिले हामी देख्न सकिन्छ कि डिभिडेन्ड दिन सक्ने, कमाउन सक्ने क्षमता भएका कम्पनीहरूको चाहिँ मूल्य चाहिँ केही चाहिँ माथि तल छन् भने कमाउनै नसक्ने चाहिँ फन्डामेन्टली पनि स्ट्रङ नभएका र आगामी दिनमा पनि त्यति राम्रो चाहिँ रिपोर्ट नआएका अथवा चाहिँ हरेक कुरालाई निहाल्दाखेरि त्यति राम्रो नभएका कम्पनीहरूको चाहिँ मूल्य धेरै माथि छ है। त्यस्तो हामीले देखिएका छ। तर त्यस्तो हुन्छ भन्दैमा सधैँभरि त्यस्तो नहोला। ब्याङ्किङ सेक्टरमा धेरै ठुलो सप्लाई छ, त्यो सबैलाई थाहा भएकै कुरो हो र ब्याङ्किङ सेक्टरमा चाहिँ चाम आउनको लागि समग्र एउटा राम्रै चाहिँ कुराहरू चाहिँ हुनुपर्छ। जस्तै हिजो अस्ति राम्रै समाचारहरू आए, धेरै कुराहरू आए, जसले गर्दाखेरि चाहिँ बजार केही माथि उछाल आउँछ है भन्ने आकलन गरेका थिए, तर त्यो बमोजिम चाहिँ बजार हुन सकेन। बजार जे जस्तो होस्, जे जस्तो भए पनि केही रिस्क चाहिँ कम भएको र गेन चाहिँ धेरै भएका तिनवटा कम्पनी चाहिँ मैले राख्न आँट्दैछु, जुन तपाईँहरू हेर्नुहोला। आजको नेप्सेको चार्ट हेर्ने हो भने आजको नेप्सेको चार्ट अनुसार चाहिँ आज बनिएको क्यान्डल अनुसार चाहिँ केही राम्रो सङ्केत चाहिँ दिएको छैन है। एउटा चाहिँ अब यो 2605 सम्मको लेभलमा आउँछ कि भन्ने चाहिँ एउटा साधारण हेर्न चाहिँ सकिन्छ, यहाँसम्म नआओस् होइन। अझै यो एउटा सपोर्ट जोनमा चाहिँ अहिले पनि छैन। एउटा सपोर्ट जोनलाई चाहिँ आज जुन एउटा सपोर्ट थियो यसलाई चाहिँ एउटा तोडिसकेको छ। लगभग चाहिँ यो एउटा यसलाई मानौँ न हिजै लगभग हिजोको क्यान्डलले नै एउटा राम्रो सपोर्ट तोडिसकेको छ भने 2605 चाहिँ अर्को सपोर्टलाई हामीले मान्न सकिन्छ। यो नेप्से पनि हामीले छोडिदिउँ, नेप्सेको समग्र कुराहरूलाई छोडिदिउँ। अहिले चाहिँ हामी तिनवटा कम्पनी हेरौँ, जुन कम्पनी चाहिँ तपाईँहरूले सो अध्ययन गरेर खरिद बिक्री गर्न छ भने सो अध्ययन गर्नुहोला। मेरो नजरबाट चाहिँ देखिएका तिनवटा कम्पनी छन्। अन्य कम्पनी नै छन्, योभन्दा स्ट्रङ कम्पनीहरू नै छन्, तर मैले तिनवटा कम्पनीलाई चाहिँ मैले टेक्निकल्ली र फन्डामेन्टली पनि छानेको छु, जसको मूल्य चाहिँ केही माथि भए पनि आगामी दिनमा केही राम्रो हुन्छ है भन्ने चाहिँ मलाई लागेको छ। त्यसै सन्दर्भमा मैले सुरुमा हेर्ने कम्पनी चाहिँ भनेको एनबिएल हेर्छु। एनबिएल कम्पनी चाहिँ एकचोटि तपाईँहरूलाई म दिन चाहन्छु है। यो कम्पनीको चाहिँ हेर्नुहुन्छ भने यसको इपिएस पनि 25.26 छ होइन, पिई रेसियो 10.5 मात्रै छ, बुक भ्यालु 160.94 छ यो कम्पनीको है। र यो कम्पनी अहिले चाहिँ अहिलेको यो आज राम्रै क्यान्डल भयो होइन, र अहिले पनि लगभग लगभग हामी किनिहाल्ने जस्तो अवस्थामा चाहिँ यो कम्पनीलाई अहिले देखेको छैन। लगभग तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा चाहिँ एउटा सपोर्ट लिएर फर्केको रहेछ भने यो कम्पनी चाहिँ एउटा किनिहाल्दा पनि फरक चाहिँ पर्दैन। मैले यो बुलिङ्गर ब्यान्ड लगाएको थिइनँ, बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट चाहिँ फर्किने जमर्को गरेको रहेछ। यो एरिया हाराहारीमा किन्दा नि फरक पर्दैन, केही तल आयो भने अझै किन्दा पनि फरक नपर्ने मेरो हिसाबमा है, तपाईँहरूको हिसाब बेग्लै हुनसक्छ। यो भिडियोको आधारमा चाहिँ खरिद बिक्री नगर्नु होला होइन, तर यो कम्पनीले चाहिँ पछि धोका दिँदैन है भन्ने किसिमको एउटा कम्पनी रहेको छ एनबिएल नेपाल ब्याङ्क लिमिटेड है, जसको पी रेसियोको हिसाबले हेर्नुहुन्छ भने 10.15 मात्रै रहेको छ। जस्तै बुक भ्यालु हेर्नुहुन्छ भने 260 छ भने चाहिँ इपिएसको हिसाबले पनि 25.26 छ। भनेपछि यसको चाहिँ टार्गेट चाहिँ कति राखौँ भन्नु होला तपाईँहरू। टार्गेट तपाईँहरू नाफा आयो भने आफ्नो हिसाबले चल्नु होला, टार्गेट कति राख्ने भन्दा पनि मलाई यतिमा पुग्यो भन्ने हिसाबले चल्नु होला होइन। यसको चाहिँ के छ भन्दाखेरि कम्मिने बाटो चाहिँ आगामी दिनमा केही महिना होल्ड गर्न सक्नुभयो भने एउटा राम्रै चाहिँ बजार बढेको बेलामा कम्मिने सम्भावना चाहिँ धेरै छ भने गुम्ने सम्भावना चाहिँ निकै कम छ र यो तपाईँहरूलाई यो स्टक चाहिँ मैले आज सजेस्ट गर्न खोजेको है। त्यस्तै गरेर अर्को म दिन्छु है, अर्को म दिन्छु भन्दा नि म हेर्छु सानिमा ब्याङ्क लिमिटेड है। सानिमा ब्याङ्क लिमिटेडलाई पनि मैले चाहिँ केही मेरो नजरबाट चाहिँ हेर्ने एउटा देखेको छु। अहिले पनि यो पनि ठ्याक्कै त्यस्तै त्यस्तै छ, बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा छ भने भोलि यो मिडल ब्यान्डलाई क्रस गर्दै उँधो झर्छ भने केही दिन होल्ड गर्नु होला र तपाईँहरूले यसलाई पनि कहिले किन्ने र के गर्ने भन्ने स्वत आफू पनि केही आकलन गर्नु होला। मेरो नजरमा लागेका कम्पनीहरू राख्ने कोसिस मात्रै गरेको, मैले डिपमा चाहिँ पुरा यसको यस्तो भन्न चाहिँ खोजेको होइन, तर यी कम्पनीहरूले चाहिँ एउटा राम्रो चाहिँ यसमा रिस्क कम र गेन धेरै भएको भनौँ न, समग्रमा यति मात्रै हो। यो चार्ट मैले जुन भन्दैछु नि, यो देखाइरहेको छु नि, यो चाहिँ एउटा बोल्ने माध्यम र यो एउटा युट्युबमा भिडियो लगाउँदाखेरि भोइस मात्रै त लाउन मिलेन, त्यो मात्रै एउटा माध्यम हो है। यदि तपाईँहरूले हामीलाई फेसबुकमा हेर्नु भएको छैन भने फेसबुकमा पनि बुल बजार नेपाल हेर्न सक्नुहुन्छ है। फेसबुकमा नि केही न केही कुराहरू राखेको हुन्छ, त्यो निस्वार्थ छन्, यी कुराहरू निस्वार्थ छन्। यी मैले देखाएका कम्पनी हामी तपाईँहरू दुई चारजनाले किन्दा बढ्ने भनेर होइन, मैले किनेर देखाएको पनि होइन, मैले किनेको पनि छैन, तर केही नजान्ने मान्छेहरूलाई चाहिँ यस्तोमा इन्ट्री गर्न सक्नुहुन्छ। रिस्क चाहिँ कम, गेन चाहिँ धेरै, बारम्बार मैले भनिरहेको छु। यसको चाहिँ यो सानीमाको मैले अरू केही हेरिनँ। यसको इपिएस हेर्नुहुन्छ भने 16.22 छ, पी रेसियो अहिले चाहिँ 19.35 छ भने बुक भ्यालु पनि 161 रुपियाँभन्दा बेसी छ है। त्यो हुँदाखेरि यो कम्पनीलाई तपाईँहरूले केही अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है, यसलाई पनि केही हेर्नु होला। र अन्य ब्याङ्कहरू नै छन्, मैले चाहिँ तिनवटा मात्रै गरेको, मैले किन्नु पऱ्यो भने चाहिँ यी तिनवटा किन्छु भन्नको लागि चाहिँ मैले यी तिनवटा ब्याङ्कहरू चाहिँ हेरेको। त्यस्तै गरेर म अर्को हेर्छु एससिबी है, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। यो कम्पनीको मूल्य चाहिँ धेरै माथि नै छ है अरू ब्याङ्कको भन्दा, तर स्ट्रङ पनि त छ नि। त्यो हुँदाखेरि यो क्यान्डलले चाहिँ सङ्केत गरेन है, क्यान्डलले चाहिँ अहिले बिक्री गर्ने जस्तै जस्तै सङ्केत दिएको छ, अप्पर ब्याङ्कले छोडेर आएको छ। यही मलाई एउटा चाहिँ यही चाहिँ मात्रै लगाएको छु, यो अरू उयो गरेको छैन, यही के अरे मिडिल ब्यान्ड लगाएको छु। त्यही भएर चाहिँ तपाईँहरूले यसलाई चाहिँ आज किन्ने सङ्केत दिएको छैन। यो मिडिल ब्यान्डमा चाहिँ के गर्छ त यसले भन्ने थोरै तपाईँहरूले हेर्नु होला, त्यसपछि के डिसिजन लिनु होला। मिडिल ब्यान्डभन्दा नि उँधो जान्छ भने के होल्ड गर्नु होला होइन, 2-4 रुपियाँको तलमाथि किनाइले बेचाइले के फरक पर्दैन। थोरै विचार गरेर यो कम्पनीलाई पनि केही राम्रो हेर्न सक्नुहुन्छ है, जसको डिभिडेन्ड दिने क्षमता पनि राम्रै रहेका छन् है, त्यही भएर देखाएको हो। इपिएस 28.86 छ यसको, पी रेसियो 21 मात्रै छ, 21.47 छ भने बुक भ्यालुको हिसाबले चाहिँ 208 रुपियाँ छ यसको बुक भ्यालु। समग्र यी तिनवटा कम्पनीलाई हेर्ने भने एनबिएल चाहिँ राम्रो देखियो है, पी रेसियोको हिसाबले नै धेरै कम्ती देखियो होइन, एनबिएल देखियो। र टेक्निकल्ली पनि आज राम्रै चाहिँ एउटा हरियो क्यान्डल बनाएको छ मिडल ब्यान्ड आसपासमा आएर होइन, त्यही भएर यसलाई पनि अब एउटा चाहिँ राम्रै चाहिँ मैले देखेको छु। तपाईँहरूले यी तिनवटा कम्पनी मैले राख्ने कोसिस गरेको हो, यी तिनवटा कम्पनीले हेर्न सक्नुहुन्छ। मैले एमएसिडी लगाएर हेरेँ, एमएसिडीले पनि हिस्टोग्राम धमिलो बनाउँदै गएको छ, यसले राम्रो सङ्केत चाहिँ गरेको छैन भने जिरो लाइनभन्दा माथि नै छ, क्रस ओभर दिएर उँधो आउँछ र मैले बोलिङ्गर ब्यान्डभन्दा नै उँधो आउँछ भने चाहिँ केही तलतिर आएपछि किन्ने भनेर अवसर बनाउनु होला, किन्ने भनेर चाहिँ एउटा अवसर खोज्नु होला, होइन भने अहिले समग्र स्थिति यिनीहरूको ठिकै छ। यी तिनवटा ब्याङ्क मैले राखेँ है। र तपाईँहरूसँग जोडिने मेलो र युट्युबमा आगामी दिनमा एउटा ठुलो लक्ष्य, जे जस्तो लक्ष्य राखे पनि अहिले चाहिँ केही सानसानो कुराहरू राख्दै गरौँ र जोडिँदै गरौँ, युट्युबमा केही न केही भिडियोहरू राख्दै गरौँ र पछिको दिन एउटा राम्रो चाहिँ एउटा गर्दै जाने चाहिँ एउटा बाटो चाहिँ बनाउँ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो राख्नको लागि पनि तपाईँहरूलाई आफ्नो मनमा लागेको निस्वार्थ रूपले तिनवटा कम्पनी राखेको छु, जुन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति हेरेर मैले हेरेको भएर मात्रै खरिद बिक्री चाहिँ होइन, स्वत अध्ययन गरेर यसको अनेक कुराहरूलाई केलाएर तपाईँहरूले हेर्नुहोला है। मैले पनि धेरै कुराहरू हेरेको छु र यी तिनवटा कम्पनी राखेको हो भने तपाईँहरूले नै आफै केही अध्ययन गरेर यसमा हेर्नुहोला। हस्त मित्रहरू, आजलाई यति नै मैले गरेँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। आगामी भिडियोको लागि अहिले साधारण हामीले यो भिडियोको क्वान्टिटी बढाउन राख्दैछौँ, क्वालिटी हामी लिएर आउने नै छौँ है। हस्त नमस्कार, धन्यवाद।